अरूलाई परिवर्तन गर्नु आफ्नै परिवर्तनबाट सुरु हुन्छ। जब हामी आफैलाई सुधार्छौँ तब मात्रै अरूलाई सकारात्मक दिशामा मार्गदर्शन गर्न सक्छौँ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सराका कुरामा, जहाँका हरेक कुराले, हरेक कथाले अनि हरेक भनाइले तपाईँलाई मार्गदर्शन गर्नेछन् तपाईँको जीवन बदल्न। के तपाईँ चाहनुहुन्छ कि तपाईँको दिमाग सधैँ तपाईँको नियन्त्रणमा रहोस् र यसलाई तपाईँ आफ्नो इच्छा अनुसार काम गराउन सक्नुहोस्? यदि तपाईँ यही चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य हेर्नुहोला। आजको भिडियो चार घोडाहरूको कथामा आधारित छ। यस कथामा तपाईँको जीवनसँग सम्बन्धित केही रहस्यहरू लुकेका छन् जुन तपाईँको जीवनमा धेरै काम लाग्नेछन् र तपाईँले त्यो तरिका बुझ्न सक्नुहुनेछ जसले तपाईँको दिमागलाई तपाईँको नियन्त्रणमा ल्याउन सक्नुहुनेछ। यदि तपाईँ यो कथालाई ध्यानपूर्वक सुन्नुहुन्छ भने निश्चित रूपमा तपाईँ यस कथाको सारलाई बुझेर आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुनेछ। तसर्थ कृपया ध्यानपूर्वक सुन्नुहोस् र कथाबाट सिकिने मूल्यवान पाठहरू आफ्नो जीवनमा लागू गर्ने प्रयास गर्नुहोस् र हाम्रा अन्य प्रेरणादायी सामग्रीहरू समयमै प्राप्त गर्न र हामीलाई हौसला प्रदान गर्न हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। तपाईँको साथ र तपाईँको माया हाम्रो लागि महत्त्वपूर्ण छ। आउनुहोस् अब कथा सुरु गरौँ। कुनै राज्यमा एक राजा थिए। राजाका चार जङ्गली घोडाहरू थिए र ती चारै अनट्रेन्ड थिए। राजा ती घोडाहरूलाई अत्यन्तै मन पराउँथे र उनी चाहन्थे कि कसैले ती घोडाहरूलाई राम्रोसँग ट्रेन गरिदिउन् ताकि उनी तिनीहरूमा सवार गर्न पाउन्। तर ती घोडाहरू यति उद्दण्ड थिए कि कुनै पनि ट्रेनरले ती घोडाहरूलाई ट्रेन गर्न सकिरहेका थिएनन्। जब कोही ट्रेनर ती घोडाहरूमा सवारी गर्न खोज्थे, घोडाहरूले उनीहरूलाई जमिनमा पछारिदिन्थे। राजाले ती घोडाहरूलाई यति मन पराउँथे कि कसैलाई पनि ती घोडाहरूलाई सजाय दिने वा कुटपिट गर्ने अनुमति दिँदैनथिए, जसका कारण सबै ट्रेनरहरू असफल भइरहेका थिए। एक दिन राजाले आफ्नो राज्यमा यो घोषणा गरे कि जो कोहीले पनि ती घोडाहरूलाई बिना कुनै सजाय ट्रेन गर्न सक्छ उसलाई 1000 सुनका मोहरहरू दिइनेछ। यो इनामको लोभमा कैयौँ व्यक्तिहरू आए, तर पनि उनीहरू कोही पनि सफल भएनन्। यस्तैमा एक दिन एउटा जवान युवा राजाको दरबारमा आयो र भन्यो, राजा साहेब, म तपाईँका घोडाहरूलाई ट्रेन गर्न सक्छु, तर त्यसका लागि मेरा दुईटा शर्तहरू छन्। युवकको कुरा सुनेर राजाले भने, ठिक छ, बताऊ तिम्रा शर्तहरू के के हुन्? ट्रेनरले भन्यो, मेरो पहिलो शर्त यो हो कि मलाई यी घोडाहरूलाई ट्रेन गर्न 1 वर्षको समय चाहिन्छ र मेरो दोस्रो शर्त यो हो कि मेरा लागि ती घोडाहरूसँगै बस्ने, खाने, पिउने र सुत्ने व्यवस्था गरियोस् र घोडाहरूको खाना पिना र देखभालको सम्पूर्ण जिम्मेवारी पनि मलाई नै दिइयोस्। ट्रेनरको कुरा सुनेर राजाले सोचे कि ठिकै छ, एकपल्ट यो पनि गरेर हेरौँ। र उनले भने, ठिक छ, तिमी भोलिदेखि आऊ, तिम्रा सबै शर्तहरू पुरा गरिनेछ। अर्को दिन बिहान ट्रेनरले चारै घोडाहरूलाई एउटा बाडा अर्थात् घोडाहरूलाई चर्न बनाइएको घेरामा लिएर जान्छ र ती चारै घोडाहरूलाई खुल्ला छाडिदिन्छ। घोडाहरू स्वतन्त्र रूपले पुरै बाडामा घुम्न थाल्छन्। त्यसपछि ट्रेनर पनि बाडाभित्रै यताउति दौडन थाल्छ। केही समय दौडधुप गरेपछि उसले घोडाहरूलाई चारा खुवाउँछ, पिलाउँछ र बाडामा आराम गर्न थाल्छ। साँझ परेपछि ट्रेनर उठ्छ र फेरि बाडामा दौडन थाल्छ। घोडाहरू पनि यताउता दौड्न थाल्छन्। रात पर्न थालेपछि उसले घोडाहरूलाई खुवाएर, पिलाएर, डोरीले बाँधेर आफू पनि उनीहरूकै छेउमा सुत्छ। बिहान उठ्ने बित्तिकै उसले फेरि घोडाहरूलाई खोलिदिन्छ र आफू दौड्न थाल्छ। उसलाई दौडिएको देखेर घोडाहरू पनि यताउता दौडिन थाल्छन्। अब यही उसको दैनिक तालिका बनेको थियो। उसले सधैँ घोडाहरूलाई खुल्ला राख्थ्यो, उनीहरूलाई खुवाउँथ्यो, पिलाउँथ्यो, माया गर्थ्यो, उनीहरूसँगै खेल्थ्यो र रातिमा सँगै सुत्थ्यो। यसरी नै समय बित्दै गयो। घोडाहरूले पनि ट्रेनरलाई आफ्नो साथी ठान्न थाले र माया गर्न थाले। यस्तै गर्दै 6 महिना बित्यो। एक दिन राजा आफ्ना घोडाहरूको ट्रेनिङ हेर्न आए र उनले देखे कि अघि अघि ट्रेनर दौडिरहेको थियो र उसको पछि पछि ती घोडाहरू दौडिरहेका थिए। राजालाई ट्रेनरको यो तरिका मन पर्यो र खुसी हुँदै उनी दरबार फर्किए। जब 1 वर्ष पुरा भयो, राजालाई खबर पुग्यो कि उनका घोडाहरू अब तयार भइसके।
खबर सुनेपछि राजा खुसी हुँदै घोडा हेर्न आए। ट्रेनरले पनि एक एक गर्दै सबै घोडालाई लगाम लगाउँदै उनीहरूमा सवारी गरेर ठुलो बाडामा दौडाउँछ। सबै घोडाहरूले पालै पालो आरामले ट्रेनरलाई ढाडमा राखेर बाडाको वरिपरि दौड लगाए। कुनै पनि घोडाले ट्रेनरलाई लडाउने प्रयास पनि गरेनन्। यो सबै देखेर राजा अचम्मित हुँदै ट्रेनरलाई सोधे, तिमीले यी घोडाहरूलाई कसरी ट्रेन गर्यौ? ट्रेनरले भन्यो, पहिला म यी घोडाहरूसँगै बस्न थालेँ र यिनीहरूलाई स्वतन्त्रता दिएर यिनीहरूको साथी बने। बिस्तारै यिनीहरूले पनि मलाई साथी माने। म यिनीहरूको अगाडि दौडन थालेँ। यिनीहरू पनि मलाई दौडिएको देखेर मसँगै दौडिन थाले। पछि मैले यिनीहरूको ढाडमा सिट राख्न थालेँ। सुरु सुरुमा यिनीहरूले सिटलाई खसालिदिन्थे, तर बिस्तारै यिनीहरूले सिटलाई राखेरै दौडन थाले। फेरि म यिनीहरूको सिटमा बस्न थालेँ, तर उभिएको बेलामा मात्रै बस्थेँ र एकैछिनमा उत्रिहाल्थेँ। पछि म धेरै बेरसम्म यिनीहरूको सिटमा बस्न थालेँ। जब यिनीहरूले मलाई आफ्नो सिटमा बस्न दिन थाले, तब मैले यिनीहरूलाई दौडाउन सुरु गरेँ। बिस्तारै यो यिनीहरूको आदत बन्यो र यसको नतिजा हजुरकै अगाडि छ। ट्रेनरको कुरा सुनेर राजा खुसी भए। राजाले ट्रेनरलाई सुनका मोहरहरू दिए र उनले ट्रेनरलाई सधैँका लागि आफ्ना घोडाहरूको रेखदेख गर्ने जिम्मेवारी दिँदै दरबारमै रोजगारी दिए। साथीहरू, यो त एउटा कथा थियो जुन तपाईहरूलाई पक्कै पनि मन पर्यो होला। तर हामीलाई यो कथाबाट के शिक्षा मिल्छ र के पाठ सिकाउँछ भन्ने कुरा जान्नु महत्त्वपूर्ण छ। हामीभित्र पनि यस्तै चार उदण्ड यानि कि अनट्रेन घोडाहरू हुन्छन्, जसको नाम हो पहिलो चिन्ता, दोस्रो क्रोध, तेस्रो घमण्ड र चौथो लोभ, लालच। र कहानीमा जुन ट्रेनर छ त्यो हो हाम्रो बुद्धि, अर्थात् स्वयं हामी। हामीले हाम्रो बुद्धिले यी चार उदण्ड घोडाहरूलाई ट्रेन गर्न आवश्यक हुन्छ ताकि यी चारै हाम्रो नियन्त्रणमा रहन सकुन्। तर त्यसका लागि हामीले यिनीहरूसँग मित्रता गाँस्नुपर्छ। यी चारै कुराहरूको कारण र प्रभाव बुझ्नुपर्छ। यिनीहरूको कार्यप्रणाली बुझेर यिनीहरूलाई लगाम लगाउनु पर्ने हुन्छ। यो सबै बिस्तारै बिस्तारै कथाका घोडाहरूमा जस्तै गरेर नै सम्भव हुन सक्छ। जस्तै कि चिन्ता। चिन्ता गर्नु कुनै समस्याको समाधान होइन, तर चिन्तन गर्नु चाहिँ समस्याको समाधान हो। त्यसैले सकारात्मक सोचबाट चिन्ताको घोडालाई नियन्त्रण गर्नुहोस्। दोस्रो छ क्रोध। क्रोध कुनै ठाउँमा आवश्यक पनि हुन्छ, त्यसैले क्रोधको कारण बुझ्नुपर्छ। कहाँ, कहिले र कति क्रोध आउनुपर्छ, कहाँ क्रोध आउनु हुँदैन र कहाँ क्रोधलाई नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ हामीले आफ्नो बुद्धिको ट्रेनरले आफ्नो क्रोधको घोडालाई सिकाउनुपर्छ। तेस्रो छ घमण्ड। म यो काम गर्न सक्छु भनेर गर्व गर्नुहोस्, तर यो काम सिर्फ म मात्र गर्न सक्छु भनेर घमण्ड चाहिँ नगर्नुहोस्। हामीले गर्व गर्नुपर्छ, घमण्ड होइन। यही कुरा हामीले आफ्नो बुद्धिले हाम्रो तेस्रो घोडा यानि कि घमण्डको घोडालाई पनि सम्झाउनु जरुरी छ। अर्को छ लोभ, लालच। लालच सही तरिकाबाट मेहनत गरेर धन कमाउनेको हो भने राम्रो हो, तर लालच गलत तरिकाबाट छिटो धन कमाउनेको हो भने नराम्रो हो। यही फरक हाम्रो चौथो घोडा यानि कि लालचको घोडालाई सम्झाएर नियन्त्रण गर्नुपर्छ। साथीहरू, यो कथाको माध्यमबाट हामीले यही सिक्न सक्छौँ कि हामीले हामीमा भएका गलत र नराम्रा बानीहरूलाई बुझेर बिस्तारै बिस्तारै अभ्यास गरेर तिनलाई सुधार गर्न सक्छौँ। हाम्रो बुद्धि नै हाम्रो सबैभन्दा बलियो ट्रेनर हो, त्यसैले यसलाई सही तरिकाले प्रयोग गर्न जान्नुपर्छ। जोर जबरजस्ती गरेर होइन, धैर्य र समझदारीले नै जीवनका उदण्ड घोडाहरूलाई नियन्त्रणमा लिन सकिन्छ। अन्त्यमा जहाँ बल र सजाय असफल हुन्छ त्यहाँ सम्मान र माया विजयी हुन्छ भन्दै आजलाई बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेटौँला। हाम्रो लागि केही सल्लाह सुझाव भएमा अवश्य कमेन्ट गर्नुहोला। हस्त, आजलाई धन्यवाद।